हामी अब म्याग्लुङ सिंहदेवी मन्दिर जाँदैछौँ। त्यता जाने होइन बेबी हामी?
हजुर। र बजारतर्फ हामी प्रस्थान हुँदैछौँ। यो घरहरू चाहिँ सेम उहाँ भोजपुर पनि यस्तो यस्तै छ नि। एउटा झर्ना पनि रहेछ।
कता हो बेबी अहिलेको?
सिधा सिधा
सिधा? ए सिधा होइन नि,
हो र।
होइन सिधा होइन।
गाइज हामी बाटो सबै उस्तो उस्तो जस्तो छ है।
बाटो अलिक बिर्सिएर हो कि यतापट्टि हो। I know that. ल यता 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 हो कि यता यता।
यता हो त्यसो भए यता। ए
ओके, हामी त्यो मन्दिर त बन्द छ क्या? हेर त बेबी।
बन्द छ रहेछ, बन्द छ रहेछ।
बन्द हो?
अँ बन्द छ, चाबी छ।
के गर्नु?
यही ढोगौँ न। आया म्याङलुङ किराँत याक्थुङ चुम्लुङ र म्याङलुङ देवीको मन्दिर यहाँनिर चाहिँ बन्द रहेछ। कृपया जुत्ता चप्पल यहाँ अरे।
Give me the mobiles.
No
म एउटा खिचिदिन्छु नि। गएर हेर त बेबी, बन्द छ कि छैन? ओके साथीभाइ, हामी यहाँ मन्दिर आएको थियौँ यहाँ दर्शन गर्नको लागि, तर मन्दिर चाहिँ बन्द रहेछ। किन बन्द भएको? खुला छ? ओके ल, ओके मन्दिरभित्र छिरिएको छ। ओके, हामी अहिले तपाईँको मन्दिरमा छौँ हो र।
खोल्नु भएको जुत्ता मैले पियाउँदैन हुन्छ भनेको त।
यहाँ जुत्ता ल ए सबै चप्पल लिएर आएको छ त,
सुरुमा चाहिँ यस्तो गर्नुपर्ने, यो छुनुपर्ने यो।
ठिकै छ।
ए तेरिका तिमीहरूले किन यस्तो गरेको, किन चक्को गरेको?
ओके, हामी मन्दिरभित्र छौँ।
बाहिर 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 यहाँनिर चक्को नगर्नु छ।
ओके, हामी अहिले यो म्याग्लुङ देवी मन्दिरभित्र पसेको छौँ र अब हजुर
यहाँहरूले देख्नुभयो कति मजाले यो गर्नुभएको छ। बरको रुख भित्रबाट होइन यहाँ यहाँ हेर्नु हामीले रुखलाई नकाटिकन कति राम्रो गर्नु।
के हो रुखलाई नकाटिकन यहाँ मन्दिर बनाइएको छ। यहाँ हेर्नुहोस्, यो नामावली अलिअलि तपाईँको सहयोग गरेको नामावलीहरू पनि रहेछ। ओके, यहाँ शिवलिङ्ग पनि रहेछ। ओके,
हात यसो गर्नु न,
thank you. Okay, Shiv भगवानको पनि दर्शन गरियो।
जोड्नु।
ओके, ल भगवान रक्षा गरौँ। ओके, अब हामी मन्दिरको ब्याक साइडमा छौँ। पछाडिकोपट्टिको भाग यस्तो रहेछ। यो तपाईँको मन्दिर हेर्नुहोस् त, यस्तो तपाईँको यो रुखलाई चाहिँ केही नगरिकन वरिपरि तपाईँको मन्दिरको यो छानो बनाइएको रहेछ, हेर्नुहोस् है। ओके ओके, तपाईँको यो चाहिँ के हो बेबी? यो बेबी यता हेर, यो चाहिँ के हो?
हवन
हवन। ए के हुन्छ?
सायद बिहेहरू गर्नुहुन्छ।
ए ल, यहाँ चाहिँ हवन पनि रहेछ। प्लस यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ यो मन्दिरको छानालाई चाहिँ तपाईँको होइन रुखसँग गाभेर पानी पनि भित्र तपाईँको मन्दिरभित्र नपस्ने तरिकाले यस्तो तपाईँको सिस्टमेटिकली तरिकाले तपाईँको बनाइएको रहेछ। हेर्नुहोस् है, रुखलाई पनि केही तपाईँको काटिएको छैन, रुखलाई पनि बिगार गरेको छैन। प्लस यो मन्दिरको छाना पनि ठ्याक्क रुखसँग टाँसिएको छ, होइन त बेबी? ओके
एउटा फोटो खिच्नु तपाईँ जानुहोस् त, म फोटो खिचिदिन्छु एउटा।
ओके,
चिप्लिन्छ नि बुढा बिस्तारै है। यताबाट हिँड्नु तपाईँ, यताबाट। त्यहाँ भिडियो यो मार्बल हो क्या, चिप्लिन्छ, यताबाट हिँड्नु।
हामी म्याग्लुङ देवीको दर्शन गर्दै मन्दिरको एक राउन्ड हान्दैछु। ल, श्री भगवती प्रसाद गुरुङ, यो चाहिँ तपाईँको भगवती माता रहेछ होइन, हेर्नुहोस्।
यो हाम्रो आर्मीहरूको सेनाको यो काली माता हो क्या उहाँ।
ए सेनाहरूको काली माता,
हामी आर्मीहरूको चाहिँ के हुन्छ भने दसैँमा पनि, दसैँ अगाडि उयो गर्छ नि काठमाडौँहरूको, अनि उहाँको नाममा गर्छ क्या सबै।
ए भगवती माताकोमा,
उहाँहरूलाई चाहिँ किन पूजा गर्छ भन्दाखेरि डिफिटमा विनिङ होस् भनेर के, शक्ति माग्नलाई के।
ए ए भगवती माताको।
उहाँहरूलाई हाम्रो डेडीहरूले जहिले पनि पूजा गर्नुहुन्थ्यो वहाँनिर उहाँहरूलाई।
ओके ल, यो चाहिँ तपाईँको भगवती माता चाहिँ आर्मीहरूको तपाईँको एउटा विश्वासिलो माता रहेछ।
भगवती माता, काली माता
उहाँहरूले चाहिँ जहिले पनि आर्मीहरूले चाहिँ कुनै पनि भनौँ न कार्य गर्दाखेरि चाहिँ भगवती माताको होइन
एकदमै आर्मीहरूले चाहिँ एकदमै पूजा गर्ने भनेको उहाँ भगवती माताहरूलाई हो।
पूजा गरेर अगाडि बढ्ने रहेछ। ओके,
हाम्रो डेडीहरूले पनि धेरै पूजा गर्नुहुन्छ उहाँलाई।
बाँकी भगवती माताले चाहिँ कुनै पनिमा तपाईँको हार नहोस् होइन, युद्धमा अथवा केहीमा भिक्ट्री होस् भन्ने हिसाबले।
जहिले पनि भिक्टोरी होस् भनेर हो क्या।
यहाँ चाहिँ के छ?
राम मन्दिर हाम्रो
सोम विष्णुप्रसाद जोशीको सपरिवार। ल, यो चाहिँ यहाँ चाहिँ राम मन्दिर रहेछ।
राम हनुमान सीता अहिले त नि राम लक्ष्मण हनुमान राम हनुमान को उहाँको नाम चाहिँ
राम लक्ष्मण हनुमान होला क्या भएको त, अनि सीता होला क्या अर्को।
सीता हुनुहुन्न, सीता हुनुहुन्न।
ल, जे पनि यो राम मन्दिर पनि रहेछ साथी हो होइन। ओके
सबैको टिका लगाउनुहुन्छ।
त, ओके, राम भगवान्को पनि टिका लगाएर राम भगवान्लाई पनि हामीले दर्शन गऱ्यौँ, भोग गऱ्यौँ र हाम्रो इच्छा कामनाहरू, हाम्रो उद्देश्यहरू पुरा गरिदिनुहोस् भनेर हामीले कामना गरेको छौँ। यहाँ
विद्याकी देवी सरस्वती नवदुर्गा भवानी, हजुर उहाँ सरस्वती भगवान, उहाँ हाम्रो दुर्गा माता।
चाहिँ सरस्वती भगवान्। ओके ल, दुर्गा माता र सरस्वती भगवान्को पनि यहाँ देखियो।
के भन्छ हजुर
ओके, हामीले सरस्वती भगवान् दुर्गा मातालाई पनि दर्शन गरेर प्रार्थना गऱ्यौँ। ल, यो हाम्रो कामनाहरू, हाम्रो हरेक अगाडि बढ्ने यात्राहरू सफल पारिनु होला भनेर हामीले तपाईँको माग गरेका छौँ।
भीमसेन, हाम्रो भीमसेन
र यहाँ चाहिँ तपाईँको भीमसेन री महाराजा जय सो देवप्रसाद जोशीज्यूको भीमसेन मूर्ति, यहाँ चाहिँ तपाईँको भीमसेनको भगवानको मूर्ति पनि रहेछ। यो भीमसेनको चाहिँ के छ अरे, के अरे बुढी, यसको चाहिँ महत्त्व
शक्ति।
शक्ति। र भीमसेन भगवानको पनि यो चाहिँ तपाईँको यहाँ दर्शनवादीहरूलाई पूजा गर्नेहरूलाई चाहिँ शक्ति प्रदान गरोस् भनेर मान्छेले कामना गर्दो रहेछ। त्यस्तै तपाईँको भगवान्ले पनि पुरा गर्छ भन्ने हामी आश्वासनमा बसेका छौँ। ओके ल, त्यस्तै तपाईँको हामी मुख्य मन्दिरको गेटमा छौँ अहिले, देख्न सक्नुहुन्छ। ओके, अब हामी म्याङलुङ माता भित्र हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ म्याङलुङ माता हुनुहुन्छ। त्यस्तै तपाईँको वरिपरि तपाईँको यहाँ चाहिँ तपाईँको दर्शनावलीहरू कुनै समयमा आएर तपाईँको पूजापाठहरू गर्ने छ। आज चाहिँ तपाईँको यहाँ चाहिँ तालचा लागेको छ।
यहाँ ढोग्नु।
हजुर, जस्तै मन्दिरको यो एक भागमा गणेश भगवानको पनि मूर्ति रहेछ, उहाँलाई पनि हामीले दर्शन गऱ्यौँ।
मुसक हाम्रो उहाँलाई चिन्नुहुन्छ? उहाँको वाहन मुसक, मुसक उहाँको वाहन भनेर थाहा छ?
उहाँ त ऊ मुसा मुसक मुसक
उहाँको चढ्ने गाडीको नाम के भन्नाले पहिले त भगवान्हरू त उयो चढ्नुहुन्थ्यो नि त, उहाँको वाहन मुसक।
थाहा छ।
हाम्रो
ओके, हामी अब यहाँ मन्दिरको गेटमै छौँ र मन्दिरको गेटमा तपाईँको यहाँ एउटा दान पेटिका रहेछ। यहाँ चाहिँ हामी तपाईँको सपरिवारको नाममा दान गर्न सोच्दैछौँ। ल बेबी,
होइन खुजुरा नै रहेछ, 10 10 बक्स रहेछ।
ओके, पहिला मेरो नाममा कि कसको नाममा?
तपाईँको नाममा बोक्नु भएको छ, म तपाईँको नाममा आफै
ल मेरो नाममा मैले हालेँ, आशिष राईको नाममा। ल त्यस्तै अनु साम्पाङको नाममा होइन त यो।
मेरो नामबाट,
ल नाम भन्दै हाल। अब कसको नाममा?
मेरो भाइको नामबाट
भाइको नाममा। नाम पनि भन न।
आदर्श राई,
आदर्श राई,
मेरो बहिनीको नाममा आर्या राई,
आर्या राई,
अनि त्यहाँदेखि मेरो डेडीको नाममा
डेलीको नाममा। नाम भन्नु नि।
अनि गङ्गाबहादुर राई, यो मेरो गोविन्द डेडीको नाममा,
गङ्गाबहादुर राई, गोविन्द बहादुर राई,
यो मेरो मम्मीको नाममा कल्पना राई, यो मेरो अर्को मम्मीको नाममा आशा राई।
कल्पना राई, आशा राई। ल पुग्यो। खै त बाजेहरूको नाम त छैन त।
प्रभु परिवारको नाममा
पैसा सक्यो होइन, पैसा सकेर त्यस्तो भयो, केही छैन। हाम्रो पनि बाजेहरूको नाममै हो हाम्रो पनि होइन। ल अब हामी निस्किन्छौँ।
त पुग्यो नि त हाम्रो फ्यामिलीलाई। भिडियो भएन, भगवान्हरूको फोटो खिच्नु हुँदैन भन्थ्यो बुढो, के गर्नु खिच्यो,
ए भन्नु। ल हाम्रो म्याग्लुङ देवी को
दर्शन सबैजना।
दर्शन पनि गरियो। म्याग्लुङ मन्दिरको म्याग्लुङ देवीको हाम्रो स्ट्याचु पनि त भित्र देख्न सक्नुहुन्छ। उहाँलाई हामीले दर्शन गरेर कामना गरेर हाम्रो तपाईँको सबै आशा भरोसा उहाँ नै हो भनेर हामीले चाहिँ आफ्नो मागहरू राखेका छौँ। उहाँले पुरा गर्नुहुन्छ भनेर हामी पुरै विश्वासमा छौँ। ओके, दर्शन गरिसकेपछि अब हामी निस्किँदैछौँ।
खै म ढोका लगाइदिन्छु।
ल ओके, म्याग्लुङ मन्दिर, म्याग्लुङ देवी स्थान। ओके, तपाईँको हामी म्याग्लुङ देवी स्थान, म्याग्लुङ देवीलाई दर्शन गरेर उहाँको तपाईँको आशीर्वाद लिएर निस्किसकेका छौँ। ओके, र हेर्नुहोस् यो मन्दिरको तपाईँको प्रवेशद्वार चाहिँ यस्तो छ है। अगाडि तपाईँको यहाँ म्याग्लुङ देवी स्थान लेखेको छ र तपाईँको श्री जङ्गालिपि किराँत श्री जङ्गालिपिमा यसरी लेखिएको छ म्याग्लुङ देवी भनेर। प्लस किराँत याक्थुङ चुम्लुङको यो शिलालेखमा के लेखिएको छ। र तपाईँको यो चाहिँ तपाईँको बिरालो चाहिँ तपाईँको आदि काटिएको एउटा मूर्ति बनाइएको छ है।
ओके।